हामी हाम्रो कार्यक्रमलाई औपचारिकतातर्फ लैजान्छौँ। सुरु गर्दैछौँ हामीले हाम्रो कार्यक्रम। तपाईँहरूले यो कार्यक्रमभरि हामीलाई साथ दिनुहुनेछ भन्ने पनि म अपेक्षा गर्दछु। र हाम्रो आज यो अध्यक्षसँग, वडा अध्यक्षसँग विद्यार्थी भन्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि समता टेलिभिजनको उपसम्पादक म पुनहरि बेलबासीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षको अनुमतिले म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रममा आज हाम्रो माझ मायादेवी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ तेज नारायण पालज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ मायादेवी गाउँपालिकाको शिक्षा अधिकृत नारायण प्रसाद लामिछानेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यो विद्यालयको प्र रामु मुराउज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म मायादेवी गाउँपालिकाको कर्मचारी दीपक अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नन्दकिशोर बराईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समता टेलिभिजनको क्यामेरा क्र्यू कृष्ण खनालज्यूलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समता टेलिभिजनकै एमसिआर प्रमुख शुभेच्छा घिमिरेज्यूलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई म समता टेलिभिजनको समाचार वाचिका अस्मिता अधिकारीको तर्फबाट पनि सबैलाई यहाँ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरी यो कार्यक्रम आयोजना गरेका छौँ। विद्यार्थी सङ्घ वडा अध्यक्ष भन्ने कार्यक्रम छ। त्यो कार्यक्रममा आज हामीले हाम्रा यो विद्यालयको अघि नै मैले भनिसकेँ समस्या के छन्, सकारात्मक पक्ष र नकारात्मक पक्ष के छन् त भन्ने कुराहरू हजुरहरूले राख्नुहुन्छ। अरू बेला शिक्षकहरूले हजुरहरूलाई क्लासमा प्रश्न गर्नुहुन्थ्यो, आज हजुरहरूले प्रश्न गर्न पाउनुहुनेछ। अब भने म सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। अब भने म यो कार्यक्रमलाई यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै यो कार्यक्रममाथि प्रकाश पारिदिनु हुनका लागि कार्यक्रमको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुनहरि बेलबासीज्यूलाई यो कार्यक्रममाथि प्रकाश पारिदिनु हुनको लागि अनुरोध छ।
समता टेलिभिजनबाट यहाँहरू समक्ष आइपुगेका छौँ र यस विद्यालयमा तपाईँहरूका समस्याहरू पठन पाठन पढ्दै गर्दाखेरि दिनदिनै विद्यालय आउनुहुन्छ, तर विद्यालय आउँदाखेरि के कस्ता समस्या छन् त तपाईँहरूका भनेर सुन्ने उद्देश्यले यहाँ तपाईँहरू पढ्दै गरेको वडाको वडा अध्यक्षज्यू हुनुहुन्छ र तपाईँहरूकै पालिकाको शिक्षा शाखा, शिक्षा सबै शिक्षा हेर्ने सर पनि यहाँ आउनुभएको छ। आज तपाईँहरूले यहाँका भएका कुराहरू के छन्, समस्याहरू के छन्, राम्रा पक्ष के छन् भन्ने कुरा यहाँहरूले राख्नुहुनेछ र ती कुराहरू राम्रा कुराहरूलाई अझै राम्रो कसरी बनाउने भन्नेतिर जानेछौँ भने नराम्रा कुराहरू छन् भने त्यसलाई चाहिँ कसरी समाधान गर्दै हटाउँदै जाने, सकारात्मकतातर्फ कसरी जाने भन्ने कुरामा हामी चाहिँ अब केन्द्रित हुनेछौँ भन्दै म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। र हामी चाहिँ अब यहाँहरूले प्रश्न राख्ने र हामी यता सुन्ने कार्यक्रमतर्फ अगाडि बढ्छौँ। धन्यवाद।
हाम्रो मुख्य कार्यक्रमतर्फ अघि बढ्छौँ। अबको कार्यक्रम भने हजुरहरूले प्रश्न गर्ने, जिज्ञासा राख्ने, कोसँग सम्बन्धित छ त त्यो प्रश्न जिज्ञासा? हाम्रो वडा अध्यक्षसँग छ कि हजुरहरूको विद्यालयको शिक्षकसँग छ कि कुन शिक्षकसँग छ त, कि शिक्षा शाखा प्रमुखसँग छ?
तपाईहरुले उठ्ने, एक एकजना हात उठाउने, हात उठाएपछि हामीले माइक हजुरहरूलाई दिन्छौँ। आफ्नो नाम भन्ने, कति क्लासमा पढ्नुहुन्छ त्यो भन्ने र आफ्नो कुराहरू चाहिँ राख्ने। तपाईहरुले राखेका कुराहरूलाई पछि उहाँहरूले सम्बोधन गर्नुहुन्छ। ल, अब भने म यो माइक चाहिँ हजुरहरूतर्फै लग्न चाहन्छु।
स्कुलमा पहिला गर्मीमा हुने पंखाको जरुरी छ, किनकि यहाँ विद्यार्थीहरूले धेरै खास गरी यहाँ बाहिर निस्किन्छन्। अरू फ्यान नभएमा विद्यार्थीहरू बहुत आपतमा हुन्छन्, किनकि यहाँ दुईबाट तिनबाट मात्र बोट बिरुवा रहेकोमा अरू सबै विद्यार्थीहरू बाहिर नबस्ने पाएमा।
सबैलाई नमस्कार, मेरो नाम नेहा यादव हो। म कक्षा 9 मा पढ्ने विद्यार्थी हो। यो स्कुलमा पानी खाने धारा छैन र शौचालय छैन।
यहाँ फ्यानको व्यवस्था राम्रो छैन, यहाँ लाइब्रेरी पनि छैन, अनि साइन्स ल्याब पनि छैन। साइन्स ल्याब हुन्थ्यो भने त्यहाँ गएर हामी केही प्रयोग गरेर सिक्थ्यौँ।
मेरो नाम आशिष मौर्य हो। सबै उपस्थित अतिथिज्यूलाई मेरो नमस्कार छ। यहाँ भवनको आवश्यकता छ र यहाँ टिन कोठाहरू भएकोले गर्मीयाममा धेरै तातो हुन्छ र क्लास क्लासमा फ्यानको आवश्यकता छ र डेस्क बेन्चको पनि आवश्यकता छ। यहाँ नराम्रो डेस्क बेन्चहरू रहेछन् 8 र 8को तल क्लासमा।
यसमा चाहिँ हाम्रो यहाँ अवस्था एकदम जीर्ण छ। उहाँहरूले राखेर लेख्दा पनि बेन्चहरू पुरै हल्लिएर राम्रोसँग लेख्न सक्नुहुन्न र यहाँको भौतिक अवस्था पनि अलिकति सुधार गर्नुपर्ने अवस्था छ भनेर उहाँको जिज्ञासा रहेको छ, प्रतीक्षा थारूको, होइन?
मेरो नाम मनिष राजभर फ्रम क्लास 10। यहाँ मेरो स्कुलमा जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मन्दिर पनि यहाँ पुरा भएको छैन, कम्प्लिट भएको छैन त्यो। अनि त्यो पनि घर पनि कम्प्लिट भएको छैन। अनि यहाँ पङ्खाहरूको पनि अब व्यवस्था पनि राम्रो छैन। अनि खेलकुदको सामग्री पनि पर्याप्त छैन र कम्प्युटरको पनि व्यवस्था छैन।
पछि विद्यार्थी भाइ बहिनीले फेरि सोध्नुहुन्छ कि?
नमस्कार। अब सरले भनेअनुसार हामीले अतिरिक्त क्रियाकलाप भनेको प्रत्येक शुक्रबार गर्दै आइरहेका छौँ, तर मौसम अनुकूल भएको बेलामा मात्र हामी गर्छौँ सर, किनभने हामीसँग हल त छ, तर हलमा बस्ने अनुकूल वातावरण नभएको कारणले हामीले बाह्रै मास अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न सकेको छैनौँ। तर वातावरण अनुकूल भएपछि हामी भनेको प्रत्येक शुक्रबार केही न केही भनेको कहिलेकाहीँ हाजिरी जवाब प्रतियोगिता, कहिलेकाहीँ भनेको वाद विवाद कार्यक्रमहरू। गत वर्ष 2082 शैक्षिक सत्र 2082 सालमा हामीले त प्रत्येक दिन भनेको प्रेयरमा प्रत्येक कक्षाबाट दिनौँ एक एक विद्यार्थीलाई केही दुई शब्द नै भन तयारी गरेर आउँथे विद्यार्थीहरू, त्यो प्रेयरमा प्रस्तुत गर्थे र हामीले गर्न पनि प्रेरित गर्थ्यौँ। यसरी त छैन कि हामी भनेको अतिरिक्त क्रियाकलाप सञ्चालन गरेका छैनौँ, गर्न गरेछौँ, तर बाह्रै मास गरेको छैनौँ सर। बाह्रै मास गरेको छैनौँ भनेको के अरे मौसम अनुकूल भएको बेलामा मात्र गरेका छौँ। जस्तै भनेको बढी गर्मी भने यस्तो समयमा त हामी कहाँ भनेको अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने।
त्यसले के हेरिरहेको छ, के व्यवस्थापन गरिरहेको छ त? अलिकति विद्यालय व्यवस्थापन समितिको तर्फबाट जिज्ञासा मेटाइदिनु भयो भने अझै सहज हुन्थ्यो, किनकि विद्यालय व्यवस्थापन समिति भनेको त विद्यालयका शिक्षक शिक्षिकालाई मार्गदर्शन गर्नका लागि, सपोर्ट गर्नको लागि के समस्या छ, कसरी समाधान गर्ने भनेर लाग्ने समिति हो। तपाईँको समितिले के गरिरहेछ त?
यस्तो कार्यक्रम पहिलोचोटि नै भएको हो, तर हाम्रो विद्यार्थीहरू पनि अलि बोल्नमा लजाइराखेका छन्। हाम्रो विद्यालयमा धेरै कमी छ, तर विद्यार्थीहरूले भन्न सकेका छैनन्। पहिलो खानेपानी व्यवस्था छैन, दोस्रो टोयलेटको पनि व्यवस्था छैन र हाम्रो यहाँ कोठाहरूमा पङ्खा पनि छैन र आवत जावतको लागि बाटोको पनि व्यवस्था छैन। यहाँ हाम्रो विद्यालयमा कसैले पनि हेरेकै छैन, न हाम्रो गाउँपालिका अध्यक्षज्यूले पनि, न हाम्रो वडा अध्यक्षज्यूले पनि हेर्ने। अलिकता हाम्रो यो नारायण सरले हाम्रो विद्यालयलाई हेरिदिनु भएछ, अलिअलि आवश्यक परेको बेलामा उहाँले सहायता गर्नुभएछ। अनि हामी वार्ड अध्यक्षसँग पनि हामी प्रत्येकचोटि नै पनि रिक्वेस्ट गरिराखेका छौँ, पटक पटक पनि रिक्वेस्ट गरिराखेका छौँ र गाउँपालिका अध्यक्षज्यूलाई पनि रिक्वेस्ट गरिराखेका छौँ।
हाम्रो लुकठहवा मावि हो, तर यहाँ एउटा कोठा पनि छैन विद्यार्थीलाई बस्ने। अरू विद्यालयमा मैले हेरिराखेको छु, प्राइमरी छ तर त्यहाँ दुई तल्ले भवन छ, धेरै कोठाहरू छ, धेरै सुविधा छ, तर हाम्रो विद्यालयमा किन छैन? उहाँहरूसँग मैले प्रत्येकचोटि नै रिक्वेस्ट गरिराखेको छु। न त्यहाँ विद्यार्थीहरूलाई खेल्ने सामग्री छ, यहाँ जे गर्नुपर्ने छ मैले आफ्नो खल्तीबाट गर्न परिराखेको छ। त्यही भएर हाम्रो विद्यार्थीहरू अहिले धेरै नै भोगिराखेका छन्। बस्ने बेन्च पनि छैन। त्यो भन्दा भन्दा पनि हाम्रो नारायण सरले बेन्च यही 30 सेट दिनुभएछ। फेरि हामी भनिराखेका छौँ, उहाँले दिनको लागि बाध्यता पनि गर्नुभएछ कि म नै दिन्छु। यहाँ धेरै कमी छ। अब हाम्रोमा कमी छ कि हाम्रो हेड सरमा कमी छ कि हाम्रो अध्यक्षज्यूमा कमी छ? 4 वर्षमा हाम्रो अध्यक्षज्यू यहीँ बस्नु भएछ, एउटा हाम्रो विद्यालयमा चिनो छैन कि एउटा मेरो ह्यान्ड पाइप छ र एउटा हाम्रो पङ्खा छ र एउटा हाम्रो 1 रुपियाँको यो विद्यालयमा 4 वर्षमा यो एउटा मेरो बजेट छ। मैले बजेट कहाँबाट लाउने, व्यवस्था मैले कसरी गर्ने यो विद्यालयमा? अब मैले विद्यालयमा आउँदाखेरि विद्यार्थीहरू डेली बाई डेली नै कराइराखेका छन्। हामी कोठामा बस्नै सकिँदैन, पङ्खा छैन। अब त्यो पङ्खाको व्यवस्था मैले कहाँबाट गरिदिने? आफ्नो जग्गा बेचेर त गर्ने होइन, मैले मागेर नै ल्याउने हो। माग्ने हाम्रो ठाउँ वार्ड अध्यक्षज्यू नै हुन्, गाउँपालिका अध्यक्षज्यू पनि हुन्, तर 4 वर्षमा उहाँहरूले हाम्रो विद्यालयमा एक सुकोको बजेट पनि दिनुभएको छैन। के कमी छ? मैले त्यो पनि रिक्वेस्ट गरिराखेको छु। हजुरहरू के भन्नुहुन्छ म मान्नको लागि पनि तयार छु। यो विद्यालय हो, यो राजनीति अखाडा होइन। आज हाम्रो कुर्सी छ, यो भोलि रहँदैन, तर यहाँ गरेको कृति पनि यो यही नै हुन्छ, विद्यालयको लागि हो, समाजको लागि हो। यही म दुई शब्द भन्दै टुङ्ग्याउँछु। धन्यवाद।
सेनिटरी प्याड नपाएर महिनामा धेरै समस्या छ। हरेक महिनामा पाइने मात्र हुन्छ, तर यहाँ जाँदा माग्दा भन्छन् सिद्धिहाल्छ र दुई तिनबाट मात्र निस्कालेर दिनुहुन्छ।
पनि राख्न सक्नुहुन्छ। के छ, यत्रो ठुलो समस्या रहेछ तर उहाँलाई लाज लाएर डर यो उहाँको मात्रै समस्या होइन, यो धेरै विद्यार्थीहरूको। मैले यहाँ कुरा गरेँ, के हो म्याम, प्याड किन दिइँदैन विद्यार्थीलाई? विद्यार्थीले त पाउनु पर्ने हो नि त, होइन र?
आज हाम्रो विद्यालयमा केही हाम्रा गुनासाहरू सुनिदिनको लागि उपस्थित हुनुभएकोमा हामीलाई धेरै खुसी पनि लागेको छ। अब सेनिटरी प्याडको कुरा आउँदाखेरि सेनिटरी प्याड हामीले बाँडेर मैले रजिस्टरमा पनि विद्यार्थीहरूको नामावली सहित राखेको छु। गएको वर्षसम्म हामीले बाँडेको थियौँ सर, अनि अहिले चाहिँ एउटा बोरा मात्रै छ अब चाहिँ। अनि त्यो बाँडौँ, पुरै बाँडौँ भनेदेखि चाहिँ अब त एकैचोटिमा सिद्धिहाल्छ। अनि त्यहाँपछि त्यसलाई हामीले इमर्जेन्सीको लागि प्रयोग गर्ने कि भनेर आधा बोरा जति छ। अब एकचोटिको लागि बाँडिदिनको लागि बाँडिदिउँ भने फेरि असारसम्म पुग्दैन सर, फेरि विद्यार्थीहरू फर्केर घर जालान् भन्ने सबैको चाहिँ हाम्रो सर म्याडमहरूको गुनासो पनि भएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ राखेका छौँ। अरू चाहिँ भएको हामीसँग सिद्धिसक्या हो, यसैले चाहिँ अहिले चाहिँ असमर्थ, यो महिनामा हामीले बाँडेका छैन सर।
विद्यार्थी भाइ बहिनीको जिज्ञासा घर लान पाएनौँ भने हो कि यहाँ चाहिँ मेन्सुरेसन भएको बेलामा चाहिँ इमर्जेन्सीमा माग्दाखेरि पाएनौँ भने हो कि? तपाईँहरूको कुरा अलिकति दोधार भयो अब टिचरको कुरा सुन्दाखेरि त।
हामी सरले पढाए भएकाले पढाउँदा केही सामग्री नपुगेर हामी पढ्दैनौँ। कम्प्युटर ल्याब छैन अनि हामीहरूले विज्ञानको सर पढाउँदाखेरि सामान पुग्दैन, मतलब छैन कि पुरो त्यो सामग्री छैन नि पढाउनवाला, त्यसैले त्यो किताब पनि छैन।
अरुण कारु, मेरो गाउँ भुवरी हो। म कक्षा 9 मा पढ्छु। सर्वप्रथम विज्ञान विषयको आइसिटी ल्याब छैन, यो अनिवार्य छ यो ल्याब। और हाम्रो खेलकुदमा सामग्री केही छैन, फ्यानहरूको समस्या धेरै छ।
विद्यालयले यो गर्दै हुन्थ्यो अझै हाम्रो लागि, हाम्रो शिक्षाको लागि भनेर त्यो कुराहरू पनि राख्न सक्नुहुन्छ। गुनासो मात्रै नभएर फिडब्याक पनि दिन सक्नुहुन्छ विद्यालयलाई। तपाईँहरूबाट टिचरलाई कति गुनासो होला सोच्नु त। तपाईँ टिचरहरू क्लासमा पढाउँदा कति हल्ला गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? यस्तै चुप्प लाएर कोही बस्नुहुन्छ?
हाम्रो धेरै जसो यहाँ झारडोको पनि छैन अनि फ्यानको पनि धेरै समस्या छ अनि शौचालय पनि त्यस्तै छैन अनि एउटा पाइप मात्र छ, टोटी पनि लगाइदिनु होला।
प्रथम पहिला मलाई मेरो यहाँ खेलकुदको सामग्रीको व्यवस्था छैन अनि हाम्रो यहाँ ग्राउन्डमा पानी परेको बेलामा पानी लागिहाल्छ धेरै, विद्यार्थीहरूलाई त्यही भएर समस्या पर्छ धेरै। अनि हाम्रो यहाँ भवनको पनि समस्या छ, धेरै गर्मी लाग्छ त्यहाँ भवन नभएको भएले।
गर्ल्सहरूले खै त दुई चोटि बाँटेको।
सर्वप्रथम मेरो परिचय, मेरो नाम सन्त प्रसाद बरै, सियारी गाउँपालिका वडा नम्बर 4 बाट म यस विद्यालयमा अध्यापन गर्नका लागि आउँछु। म मावि शिक्षक सामाजिक विषयको हालचालै नियुक्त भएको गाउँपालिका अनुदानमा। र यहाँ समग्र रूपमा हेर्ने हो भने हामीसँग धेरै नै समस्या छ। हामी एउटा धेरै यस्तो लाग्छ कि पिछडिएको क्षेत्रमा हाम्रो स्कुल रहेको छ। यहाँ समग्र रूपमा भन्ने हो भने अति नै हाम्रो अवस्था दयनीय रहेको छ। भौतिक पूर्वाधारदेखि लिएर विकासका कुराहरूमा पनि हामी धेरै पछि छौँ। पानी पर्दाखेरि यो बाटोघाटोको अवस्था हेर्नुहुन्छ भने मोटरसाइकल पनि आउन नसक्ने अवस्था छ। यहाँको बाटोघाटो, यहाँको यस विद्यालयको भौतिक पूर्वाधार हेर्ने हो भने हामी सबैलाई हेर्दाखेरि थाहा भइसकेको छ कि हामीसँग कति मात्रामा भौतिक पूर्वाधारहरू छन्। यस्तै गर्मी मौसममा यस्तो टाढोमा, यो टिनको टाढोमा बसेर हामीले अध्ययन अध्यापन गर्दाखेरि त्यो पीडा त्यो त हामीलाई नै थाहा छ। खलखल्ती पसिना बगिरहेको छ, तर पनि हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ। र अर्को कुरा, यहाँ यस विद्यालयमा म आएदेखि हेरिराखेको छु, हाम्रो शिक्षक शिक्षिकाजीहरूको लागि छुट्टै शौचालयको व्यवस्था छैन। विद्यार्थीहरूको लागि पनि त्यस्तै अवस्था छ, शौचालय छैन, सुविधायुक्त शौचालय छैन, खानेपानीको सुविधा छैन, बाटोघाटोको राम्रोसँग सुविधा छैन आउन जानको लागि, र शैक्षिक सामग्रीहरू हामीसँग छैनन्। जसले गर्दाखेरि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गराउनको लागि धेरै अप्ठ्यारो भइरहेको छ। इत्यादि कुराहरू समग्र रूपमा भन्नुपर्दाखेरि धेरै नै समस्याहरू छन्। म आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
तर मैले नगरे पनि शिक्षा शाखा गाउँपालिकाबाट यहाँ निरन्तर केही न केही आएकै छ, त्यहाँ आएकै हो। त्यो आखिर त्यो बनिरहेछ मन्दिर, त्यो पनि पालिकैको हो। जसको भए पनि हाम्रो सल्लाह के हुन्थ्यो भने गाउँपालिकाबाट बजेट दियो भने मैले त्यो विद्यालयमा दिएको छैन। यहाँ मात्रै होइन, अरू विद्यालयमा पनि छ, त्यहाँ हाम्रो वर्षौली पनि छ त्यस्तो संस्था, त्यहाँ पनि दिएको छैन। गाउँपालिकाले दिने ठाउँमा मैले त्यहाँ दिएको छैन। अहिले यो जुन भवनको कुरा छ, यो भवन कुरा पहिला कति विवाद थियो भवनको लागि, उहाँ नहुँदा अर्को अध्यक्षजी हुँदाखेरिको विवाद थियो, यहाँ पनि विवाद धेरै थियो भवन बनाउनको लागि, समस्या धेरै थियो। पहिला सरहरू दुईटा शिक्षक यहाँ थिए, हेड सर, कति यहाँ विवाद थियो स्कुलमा, कति यहाँ समस्या छ, पहिल्यैदेखि यहाँ समस्या धेरै ठुलो छ। तर अब यहाँ जुन पङ्खाको कुरा आयो, पङ्खाको कुरा अब सकेसम्म हाम्रो यो यही महिनाभित्रमा व्यवस्थापन त्यसको हुन्छ, म त्यसको आग्रह गर्न चाहन्छु। पङ्खाको व्यवस्थापन यही महिनाभित्रमा म व्यवस्थापन गराउँछु, त्यो मेरो आफ्नो प्रतिबद्धता गर्न चाहन्छु। र यो भवन निर्माण पुरा गर्नको लागि पनि विनियोजित बजेट हाम्रो इन्जिनियरबाट गराएर 17,45,000 त्यसमा पनि बजेट आइसकेको छ। त्यो भवनको लागि पनि 17 लाख बजेट, 17,45,000 बजेट आइसकेको छ। अब खानेपानीको पनि समस्या छ, तर खानेपानीको तत्काल अब सम्भव छैन, तैपनि अब अर्को आर्थिक वर्षमा गर्न भनिदिइरहेको छु, म गराइदिन्छु भनेर म प्रतिबद्धता गर्न चाहन्छु। र बाटोको समस्या, यो बाटो पोहोर साल मैले यहाँ ग्रेभल गराएको हो, तर यहाँ ट्र्याक्टर, यहाँ खोलाबाट यहाँ बालुवा धेरै चोरी हुन्छ, ट्र्याक्टरहरू दिनदिनै रात दिन यहाँ हिँड्छन्, तर कसैले झार्दैन, त्यो एक महिनामा बिग्रिन्छ यो बाटो। तर अब यो बाटो अब यो वर्षमा मैले भनिसकेको छु, यो अब ढलान गराउनु दिउँ भनेर मैले इन्जिनियर साहबलाई भनिसकेको छु कि यो वर्षमा इस्टिमेट गरेर अर्को आर्थिक वर्षमा यो रोड चोकसम्मै ढलान हुन्छ भनेर त्यसको पनि प्रतिबद्धता गर्न चाहन्छु। हस्, धन्यवाद।
शिक्षा शाखा प्रमुख सरसँग तर्फ जान्छु। अघि नै हामीले धेरै कुराहरू सुन्यौँ। यो शैक्षिक सामग्रीहरूमा खेलकुद सामग्रीहरू चाहिँ आउँछ, त्यो सामग्रीहरू अलिकति उपयोग पनि भएन भन्ने कुराहरू सुनिरहेको थियौँ। त्यो कहाँ गयो त शैक्षिक त्यो खेलकुद सामग्रीहरू घर लयौँ कि हामीले नै विद्यार्थीहरूलाई नदिएर? त्यो विषयमा अलिकति प्रश्न पारिदिन हुनको लागि हाम्रो यस विद्यालयको प्रज्यूलाई हार्दिक अनुरोध गर्छु।
निकै निराश पनि भएको छु। अस्ति म शिक्षा शाखामा हाम्रो यही हकिम सर हुनुहुन्छ, अस्ति म भनेछु म अब थाकिसकेछु, अब म केही गर्न सक्दैन कि मेरो लुकठाउँमा पाइला नै हाम्रो एउटा गाउँघरमा कहावत छ, कुनै कसैको खुट्टै र त्यो घरमा पर्दाखेरि राम्रो भएन भने अशुभ जस्तो हुन्छ। त्यस्तै कतै न कतै म भित्र पनि यो कुरा फिल हुन थाल्यो कि मेरो यो स्कुलमा आउँदाखेरि मेरो खुट्टै पाइलै राम्रो भएन, शुभ भएन कि। हरेक ठाउँमा समन्वय गर्न खोज्दाखेरि पनि समन्वय गर्न सकेको छैन। तैपनि हामीले हाम्रो जुन सीमित स्रोत साधन छ त्यसलाई यथोचित प्रयोग गर्दै हामीले आफ्नो शैक्षणिक सिकाइ क्रियाकलापहरू अगाडि निरन्तर रूपमा बढाइरहेका छौँ, बढाएको पनि छौँ र आगामी दिनमा पनि बढाउनेछौँ। अहिले हाम्रो शैक्षिक सामग्रीको कुरा विद्यार्थी भाइ बहिनीहरू उठाउनुभयो। शैक्षिक सत्र 2082 सालमा एक लट हाम्रो पालिकाबाट शैक्षिक सामग्री आएको थियो। हामी कहाँ भनेको उपयुक्त झ्याल ढोका नभएको कारणले त्यो पालिकाबाट आएको सामग्रीहरू अब कसलाई म भनौँ शिक्षकबाट त गएको होइन, अब यहीँका विद्यार्थी अथवा अभिभावकले त्यो चोरेर लगिदिए। त्यसपछि हाम्रो भनेको पालिकामा भनेको राष्ट्रिय पालिका स्तरीय खेलकुद प्रतियोगिता हुन थाल्यो, सामग्री छैन, अब कसरी प्र्याक्टिस गराउने? त्यसको लागि हामीले विद्यालयकै आफ्नो आन्तरिक स्रोतबाट आवश्यक पर्ने भलिबल, हाई जम्पको लागि, सर्टपुटको लागि, ज्याभलिङको लागि सामग्री ल्याएका थियौँ र यसको साथसाथै त्यो स्किपिङ डोरीहरू पनि ल्याएका थियौँ र सानो बलहरू पनि ल्याएका थियौँ। त्यो स्किपिङ डोरी र बलहरू बिस्तारै बिस्तारै विद्यार्थीहरू खेल्दै खेल्दै त्यो कहिले झोलामा लग्ने, कहिले दुई चारवटा अहिले पनि छ। हामीसँग नेट पनि छ। हाम्रो विद्यार्थी भाइहरू आफै भन्छन्, तपाईँहरूले त्यो हामीले ल्याएको खेल सामग्रीहरू खेल्न पाउनुभयो कि भएन? अहिले भन्दै हुनुहुन्छ हामी सामग्री जो पाएनौँ। भलिबल खेल्दा खेल्दा फुटेको छ, म मानिरहेको छु। ठिक छ, अब त्यो भनेको हामीहरू भनेको सम्बन्धित ठाउँबाट सरोकारवालाज्यूसँग रिक्वेस्ट गरेर अब त्यो ठुलो त्यो भनेको समस्या होइन। यदि भनेको त्यो सम्बन्धित ठाउँबाट यदि हामीले प्राप्त गर्न सकेनौँ भने हामी आन्तरिक स्रोतबाट नै त्यसको लागि व्यवस्थापन गर्नेछौँ। यो मेरो हजुरहरूसँग प्रतिबद्धता छ। ल, अरू कुराहरू पनि अब अर्को कुरा हामी कहाँ भनेको साइन्स ल्याबमा आएदेखि म 79मा नै यो विद्यालयमा आएको हो। 79देखि आएदेखि नै यहाँ भनेको साइन्स ल्याब छैन। कतै कतै सुनिन्छ पहिला बजेट आएको थियो, अब मभन्दा पहिलाका सरहरूले विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूले के गर्नुभयो त्यसको बारेमा पनि मैले खासै जानकारी भएन। तर म आएदेखि 79देखि हालसम्म पनि हाम्रो विद्यालयलाई आइसिटी ल्याब परेको छैन, छैन पनि। हामी प्रयास पनि गरेका हौँ। सर आएको छ, तर अहिले हालसम्म हामीलाई जानकारी भएन। त्यो जानकारी अहिले भर्खरै वडा अध्यक्षज्यूले जानकारी दिनुभयो कि यो भवन कम्प्लिट गर्नको लागि 17 लाख जति बजेट परेको छ। उहाँलाई एकदम हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेसम्म हामीले यो पनि थाहा थिएन। पटक पटक त्यहाँ मैले कुरा राख्दाखेरि ठिक छ सर, तपाईँको त्यो काम हुन्छ, नाचिदिनुहोस् नाचिदिनुहोस्। बरु अस्ति मैले त्यहाँ शाखामा भनेर रिसाएर बरु आएको हो, यदि गर्न सक्नुहुन्न भने डाइरेक्ट भन्नुहोस्, हामी सक्दैन। म पटक पटक एउटै कुराले म आउन सक्दैन यहाँ। ठिक छ, अब अध्यक्षजीले यहाँ सम्बोधन गरिदिनु भयो, पक्कै त्यो बजेट छ होला, त्यो कम्प्लिट हुन्छ। अनि अर्को कुरा भनेको अब यहाँ हामीसँग पुस्तकालय त छ, तर हाम्रो बुवाहरूको पालाको पुस्तकालय छ। अहिले 21औं शताब्दीमा तपाईँको आधुनिक भनेको तपाईँको नेट सहितको पुस्तकालय हुनुको सट्टामा त्यो पनि छैन। पहिला पहिला भनेको कम्प्युटर ल्याब थियो, कम्प्युटरहरू थियो, त्यसबाट विद्यार्थी भाइ बहिनीहरूले केही सिक्ने गर्थे। तर अहिले त्यो पनि बिग्रेर हामीसँग 5 सेट कम्प्युटर छ, त्यो पनि बिग्रेर एकदम जीर्ण अवस्थामा छ। त्यो के अरे बनाउने मर्मत गर्ने हामीसँग भनेको क्षमता छैन। यसै गरी हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरू हाम्रो अध्यक्षजीले अरू यहाँका समस्याहरू प्रस्तुत गरिसक्नुभयो नि।
ल, यति भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ज्यूले गर्नुपर्ने जिम्मेवारी उहाँले गर्नुहुन्छ। शिक्षा शाखाबाट हुनुपर्ने काम शिक्षा शाखाबाट हुन्छ र विद्यालय प्रशासनबाट हुने काम विद्यालय प्रशासनबाट हुन्छ भन्दै अबको फ्लोर भने म हाम्रो अध्यक्षज्यूलाई दिन चाहन्छु, कार्यक्रमको अध्यक्षज्यूलाई।
यो लाइन छ यो बिचमा क्या, यो कतिको सुरक्षित हो? यसलाई त सहज तरिकाले हटाउन सकिन्थ्यो। यो चाहिँ लाइन हटाउनको लागि विद्युत प्राधिकरणमा गएर निवेदन दिए मात्रै पनि विद्यालय प्राङ्गणबाट हट्थ्यो। यदि त्यो हजुरहरूले पहलले गर्दा गर्दै पनि नभएको भने तपाईँहरूको साथमा समता टेलिभिजन छ। यस्ता समस्याहरू समाधान गर्न के पहल गरिरहेको थियो? समस्या छन् त, विद्यालय व्यवस्थापन समितिले भन्नुभयो आफैले समस्या छन् भनेर, तर आफूहरूले चाहिँ गरेको चाहिँ कार्य प्रगति जस्तो आफूले चाहिँ के गरियो त, जस्तो आफ्नो विद्यालयमा म विद्यालय व्यवस्थापन समिति हुँदा मैले यो यो गरेँ भन्ने त केही त होला नि त। तपाईँले गरेका पहलहरू अलिकति यो फ्लोरमा सुनाइदिनु भयो भने अझै सहज हुने थियो।
पानी व्यवस्था गरेको त्यहाँ अगाडि नै उभिएछ, त्यो एउटा मुस्लिम कोटाबाट लागेको हो। अनि दोस्रो विद्यार्थीहरूलाई बस्ने बेन्चको पनि व्यवस्था गरेको हो र सरहरूको लागि डेस्क र लकरको व्यवस्था मैले नै गरेको हो। सर्वप्रथम यहाँ मैले आउँदाखेरि सीसी क्यामेरा पनि नै हालेको हो र यहाँ विद्यार्थीहरूलाई खेलकुदको लागि मैले नै त्यो बनाइदिएको हो। अनि खाली जग्गा भएको ठाउँमा 60वटा आँपको बोट त्यहाँ रोपेको हो। व्यवस्था नभएर त्यो गाई भैँसीले खाइदिएछ। अनि त्यो बजेट एउटा छ, त्यो मैले 20 लाख रुपियाँको बजेट पहिलादेखि आएर बसेको थियो। पहिलाको हेड सर र व्यवस्थापन समितिले बनाउन सकेन, त्यसको मैले पहल गरेर नै लागेको हो। अहिले त्यो ओसरुद्दिन मान्यज्यूको बजेटबाट 20 लाख रुपियाँ मैले लाएर उहाँसँग रिक्वेस्ट गरेर त्यो भवन नै बनाइराखेको छु। उहाँले पनि प्रतिबद्धता दिनुभएछ कि त्यो कोठामा जति रुपियाँ लाग्छ, चाहे 1 करोडसम्म लाग्छ भने त्यसलाई मैले शिलान्यास गरेको छु। उसलाई त्यो भवन म उद्घाटन पनि गर्छु, त्यो भयो। अनि मैले गाउँपालिकाको उपमेयरसँग व्यक्तिगत गएर रिक्वेस्ट गरेर मागेर हाम्रो विद्यालयमा अहिलेसम्म सरस्वती मन्दिर थिएन, त्यो विद्यार्थीले भन्दाखेरि उहाँसँग मैले मागेर यो सरस्वती मन्दिर लागेको हो, 3 लाखको बजेट हो, त्यो मैले बनाइराखेको छु। फेरि हाम्रो विद्यालय गाउँको पछाडि छ, त्यो बाटोबाट जाँदाखेरि कसैले थाहा हुँदैन यो लुकठहवा मावि कता छ। त्यो चिन्हाउनको लागि मैले उपमेयरको बजेटबाट 2 लाख रुपियाँ लागेको छु। चोकमा गेट निर्माण बनाउँदैछौँ। हजुरहरू आउँदाखेरि हेर्नुभयो होला, त्यहाँ मटेरियल खसिराखेको छ त्यहाँ। अब हो त्यही गर्दैछु। अनि पठन पाठनमा विद्यार्थीहरूको लागि कमी धेरै यहाँ थियो। त्यो पठन पाठनको लागि मैले कम्ती 5वटा टिचर यहाँ माविका र निमाविका टिचरहरू लाएर राखेको छु। त्यो क्याम्पस पढाउने टिचरहरू सबै नै हुन्। अनि फेरि मैले पहल गरिराखेको छु। जति बेला मैले गाउँपालिका जाँदाखेरि मैले यही नारायण सरलाई त्यहाँ गएर रिक्वेस्ट गर्छु कि मेरो विद्यालयमा जति कमी छ त्यति नै हजुरले सहयोग गर्नुहोस्। उहाँले गरिराख्नु भएछ। अब यही दुई शब्द मैले भन्दा अरू एउटा समस्या के छ, हाम्रो विद्यालयमा झाल ढोका पनि छैन। गाउँका केटाहरू आएर दिनभरि यहाँ मोबाइल चलाउँछन्, यताबाट यहाँ ढोल झोका छैन, यताबाट बाहिर पनि जान्छन्। अब गाउँ भएर कसलाई गाली गर्ने? हाम्रो विद्यालयको जग्गा धेरै नै छ, तर यहाँ गाउँका मान्छेले सबै कब्जा गरेछन्। हजुरहरूले आउँदाखेरि हेर्नुभयो होला, बाटोमा बाख्रा बाँध्छन्, आवत जावतको लागि समस्या हुन्छन्। सबैले काठ र त्यो गोठ पनि त्यो स्कुलकै जग्गामा राखेछन्। त्यो त हजुरहरू हेरिदिनु पर्यो, त्यो खाली गर्नको लागि हाम्रो विद्यालयको जग्गा। यही दुई शब्द मैले भन्दा बिदा लिन चाहन्छु। धन्यवाद।
मेटाइदिनका लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। विद्यालयको जग्गा अतिक्रमण गरिएको छ भनेर चाहिँ भन्नुभयो।
पालिकाका जनप्रतिनिधिको दायित्व हो चाहिँ विद्यालय लगायत सार्वजनिक जग्गाहरू अतिक्रमणबाट रोक्ने, त्यस सम्बन्धी केही पहल भएको छ कि छैन, के भइरहेको छ, त्यो पनि थोरै जानकारी गराउनु भयो भने सहज हुने थियो।
सुरु सुरुमा एक हप्तासम्म सुरु भयो, अब सर्वोच्च अदालतले नै रोकिदिएछ, त्यसैको लागि अहिले सबै काम ठप्प छ। तर यो जुन स्कुलको जग्गा हो, यो त विद्यालय व्यवस्थापन समितिले यहाँ निर्णय गरेर त्यो त अब उजुरी गर्न त सक्छ नि न्यायिक समितिमा मेलमिलापमा, त्यसपछि बोलाएर छलफल त्यो प्रक्रिया अगाडि बढ्थ्यो होला, त्यो पनि त अलिक गर्नु पर्यो नि त यहाँ। हो, त्यो अहिलेसम्म आएको छैन। अतिक्रमण त यहाँ अगाडि धेरै दुई चारवटा घर यहाँ गरिसकेछन्, अरू खाली गरे होला, तर अब हामीले यकिन छैन। त्यसको निवेदन आएको भए त्यहाँबाट अमिन आउँथ्यो होला, छुट्याएर जग्गाहरू कति कसले आक्रमण गरेछ त्यो प्रक्रियामा जान्थ्यो, प्रक्रियापछि अब गाउँपालिकाले पहल गरेर हटाउँथ्यो। तर अहिलेसम्म कुनै पनि यहाँबाट केही गएको छैन। अब हामीले त्यति खासै जानकारी छैन अहिले। तर अवश्य नै अब सर्वोच्चले गर्यो भने अब अवश्य नै हुन्छ, त्यो त बिस्तारै हटिरहेछन्।
सुनिसक्यौँ, सम्बोधन पनि अब उहाँहरूले गर्नुहुन्छ आगामी दिनमा। तपाईँहरूको जिज्ञासा सम्बोधन भएको छ, समस्या पनि अब छिटै नै तपाईँहरूका मागहरू के के छन् छिटै पुरा हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र अब भने हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ म यो फ्लोर चाहिँ हाम्रो मायादेवी गाउँपालिकाको शिक्षा शाखा प्रमुख सरलाई दिन चाहन्छु।
भाइ बहिनीहरूको भोइस, तपाईँहरूको भोइस चाहिँ नि कुण्ठित हुन भएन। त्यो भोइस चाहिँ नि उजागर चाहिँ नि यस्ता फोरमहरूमा उजागर गर्नुभयो भने एक त चाहिँ नि मन पनि अब चाहिँ नि खुकुलो हुन्छ, शान्त हुन्छ, रिलिफ हुन्छ, तनावहरू रिलिज हुन्छ नि त। आफ्ना लागेका कुराहरू भन्यो भने त्यो मनोविज्ञानबाट पनि हो। अर्को तपाईँहरूको के छ त विद्यालयको चाहिँ नि तपाईँहरूले भोगेका साना साना कुराहरू हुन् त, यहाँ ठुल्ठुला कुराहरू मात्रै गरी अझ योभन्दा भित्र गएर पनि सानातिना कुराहरू तपाईँलाई व्यक्तिगत हिसाबले भएको फिलिङ चाहिँ नि त्यो फिलिङहरू पनि यहाँ चाहिँ अभिव्यक्त गरेर अझ चाहिँ त्यसलाई सूक्ष्म बनाउन खोजिएको हो। तथापि तपाईँहरूले जे राख्नुभएको छ धेरै राम्रो राख्नुभएको छ। यो विद्यालयको सन्दर्भमा यो विद्यालय वास्तवमा एउटा ट्रान्जिट लोकेसनको हिसाबले ट्रान्जिट पोइन्टमा छ। मायादेवीको अन्त्य अब चाहिँ यतातिर कोटैमाईसँग जोडिएको र यहाँ हाम्रो विद्यार्थी भाइहरू यता नि हुनुहुन्छ। त्यो पुछारमा भएको एउटा जियोग्राफिकल लोकेसनको कारणले पनि यो चाहिँ नि अलिकति चाहिँ नि केन्द्रबाट अलिक टाढा भएको हुँदाखेरिमा यो चाहिँ नि अलिकति स्याडोमा पर्नु स्वाभाविक पनि हो पहिलेदेखि, त्यो हिसाबले स्याडोमा परेको हो। तर अध्यक्षजीले नि भन्नुभयो यो विगतमा चाहिँ नि धेरै द्वन्द्व चाहिँ नि यहाँ चाहिँ जिल्ला स्तरीय पुलिस आएर चाहिँ नि तपाईँको चाहिँ नि यहाँ मारामार हुने, यो चौरमा चाहिँ नि हेडमास्टर व्यवस्थापन समिति सम्बन्धी ठुलो विवाद भएको ठाउँ हो। तर क्रमशः यो चाहिँ नि सुधार हुँदै आएर अहिले हाम्रो चाहिँ नि नन्दकिशोरजी उहाँ आइसकेपछि चाहिँ नि जे भयो नि एक किसिमले उहाँले अघि भन्नुभयो त्यो सान्दर्भिकै हो। यो चाहिँ नि ब्लक चाहिँ बनाउने कुरा, अरू चाहिँ नि तपाईँको चाहिँ यताबाट ल्याउने कुरा यो चाहिँ नि भएकै छ। गाउँपालिकाले केही गरेन। गाउँपालिका भनेको चाहिँ नि वडा अध्यक्ष, अब अध्यक्ष, उपाध्यक्ष, म शिक्षा शाखा, प्रमुख प्रशासकीय जो भने पनि गाउँपालिका भनेको गाउँपालिका नै भयो। गाउँपालिकाले नियमित तपाईँको यहाँ कति चाहिँ नि सञ्चालनको लागि कति चाहिँ नि लागत छ। हाम्रा सरहरू चाहिँ नि पहिला थोरै हुनुहुन्थ्यो, गाउँपालिकाकै स्रोतबाट चाहिँ यहाँ 2-3 जना 4 जना शिक्षकहरू हुनुहुन्छ, 3 जना शिक्षकहरू हुनुहुन्छ। त्यो शिक्षक पनि उहाँहरूले प्रयत्न गर्नुभयो, हामीले पनि त्यो अनुसार त्यो दबाबको कारणले उहाँहरूको चाहिँ नि आग्रहको कारणले पोलिसी बनायौँ, दरबन्दीको न्यूनतम चाहिँ सङ्ख्या परिपूर्ति गर्ने भनेर चाहिँ नि तपाईँहरूलाई चाहिँ एटलिस्ट त्यही तहको चाहिँ सरले चाहिँ पढाउने वातावरण हुनुपर्छ भनेर चाहिँ त्यो सरहरूको व्यवस्था गरियो। अब तपाईँको चाहिँ तपाईँहरूलाई यो दिवा खाजाको चाहिँ नि हाम्रा 5 कक्षासँगका भाइ बहिनीहरूले इसिडीदेखि लिएर त्यो खाजा चाहिँ व्यवस्थापन भएकै छ। अब बहिनीहरूको सन्दर्भमा सेनेटरी प्याड चाहिँ पर्याप्त हो। यो चाहिँ नि अब सम्बन्धित फोकल शिक्षकले हेड सरलाई रिपोर्टिङ गर्ने काम र हेड सरले हामीलाई रिपोर्टिङ गर्ने काम यो भएन। अब हामीलाई चाहिँ अरू विद्यालयहरूबाट रिपोर्टिङ हुँदाखेरि अर्को चाहिँ भदौ असोजसम्म चाहिँ सेनेटरी प्याड चाहिँ हामीसँग छ भन्ने हिसाबले यहाँ कसरी अब आउँदाखेरि यहाँ त त्यो चाहिँ नि धेरै नै आएको, त्यो रेकर्ड पनि एकचोटि हेरौँला। र सेनेटरी प्याड चाहिँ नि तपाईँहरूले विद्यालयले चाहिँ नि अब राम्रोसँग दिनुहोस्, 2-3 महिना अगाडि चाहिँ तपाईँको चाहिँ नि जानकारी पालिकामा दिनुहोस्। त्यसलाई चाहिँ नि नियमित बनाउने कुरामा चाहिँ नि यो कुनै शर्तमा पनि यसलाई रोक्न मिल्दैन, यो नरोक्ने भन्ने नै हो। तर तपाईँहरूले चाहिँ नि मेन्सुरेसन हुँदा यहाँ व्यवस्थापन गर्दाखेरिमा कसैलाई चाहिँ नि 2 महिनाको, 3 महिनाको, 4 महिनाको एकैचोटि चाहिँ प्याकेटहरू दिएर पनि गर्नु होला। एटलिस्ट हाम्रो यहाँ अघि चाहिँ नि हाम्रो यो कार्यक्रमको अध्यक्षले भने जस्तो यहाँ स्कुलमा चाहिँ नि मेन्सुरेसन भएको चाहिँ नि समयमा चाहिँ तपाईँहरूले नपाउने भन्ने त हुनै सक्दैन, होइन? त्यो भएको हुँदा त्यो चाहिँ सेनेटरी प्याड पनि व्यवस्थापन भएकै छ। आइसिटी प्रयोगशालाको सन्दर्भमा यो विगतमा चाहिँ नि पाएको, तर विद्यालय चाहिँ नि अस्तव्यस्त भएको कारणले ती सामग्रीहरू टुटे फुटे गए के भए त्यो कारणले अहिले यहाँ लथालिङ्ग नभएको चाहिँ अवस्था हो। र यो प्राथमिकतामा अहिले माग पनि गर्नु भएन उहाँहरूले चाहिँ नि, हामीले सूचना निकाल्दाखेरि माग गरेको भए पनि एउटा चाहिँ नि हजुर त्यो पहिला पाएको चाहिँ नि सन्दर्भमा पहिल्यै नपाएको चाहिँ विद्यालयको उसले चाहिँ नि त्यो भएको होला। अब हाम्रो वडा अध्यक्षज्यूले चाहिँ नि अहिले विद्यालयतिर अलिकति स्रोत गर्ने कुरामा एउटा चाहिँ नि कमसेकम डिजिटल इन्टरेक्टिभ बोर्ड चाहिँ नि एउटासम्म यहाँ हालिदिनु भयो भने पनि त्यो चाहिँ नि वडाको बजेटबाट त्यो गरिदिनु भयो भने पनि अलिकति चाहिँ नि एउटा हुन्छ, त्यो चाहिँ नि पछिसम्मलाई पनि विद्यालयमा रहन्छ। त्यो खालको चाहिँ नि हाम्रो अध्यक्षज्यूले चाहिँ नि अब कार्यक्रमै राख्नुभएको छ। वडा अध्यक्षसँग विद्यार्थीका गुनासा के छन् त्यो सम्बोधन गर्छु भनेरै वडा अध्यक्षजीले चाहिँ नि यो इनिसिएसन लिनुभएको छ भनेपछि वडासँग चाहिँ नि अब सहकार्य गर्नु पर्यो विद्यालयले। विद्यालय भागेर होइन, जे भए नि अथोरिटीसँग चाहिँ नि अब गुनासाहरू हुन सक्छन्, तनाव व्यक्तिगत हुन सक्छन् होइन, ठिक छ। त्यो चाहिँ नि त्यो अब अध्यक्षजीले पनि त्यो चाहिँ नि अब दृष्टिकोणले हेर्नुभएको छ। अब अलिकति चाहिँ विद्यालयहरूलाई, मावि विद्यालयहरूलाई अब त्यो हेर्नुपर्छ। अब यो वर्ष चाहिँ नि पक्कै पनि अध्यक्षज्यूले अब आफैले यो कार्यक्रम राखेर विद्यार्थीहरूसँग शिक्षकहरूसँग गएपछि उहाँहरू विद्यालयमा उपस्थित भयो भने एउटा चाहिँ पहिचान पनि बन्छ हाम्रो जनप्रतिनिधिज्यूहरूको। त्यो हिसाबले पनि म पनि आग्रह गर्न चाहन्छु। गाउँपालिकाबाट जस्तो पाठ्यपुस्तकको सन्दर्भमा नियमित पाठ्यपुस्तक त उहाँहरूले पाइसक्नु भएको छ, विद्यालयले चाहिँ पठाइदिइसकेको छ। र यो हाम्रो गौरव मायादेवी भन्ने चाहिँ जुन स्थानीय पाठ्यक्रम हो त्यो पाठ्यक्रम चाहिँ नि सबै चाहिँ छ, ई कपी चाहिँ सबै सरहरूले पाउनुभएको छ, पाठ्यपुस्तकको पनि पाउनुभएको छ, ई कपी पाउनुभएको छ। र यो वर्ष अब हामीसँग अफिसमा छँदैछ, त्यसलाई चाहिँ यो भर्ना चाहिँ सकिएपछि तपाईँको चाहिँ जे भयो नि अब त्यो सर्टेज भएको होला। अब तपाईँको सङ्ख्या विद्यार्थी सङ्ख्या गनेर यो हामी 10-15 दिनभित्रै भनौँ न त्यो किताब चाहिँ नि किताबै हार्ड कपी तपाईँहरूले चाहिँ नि 1 देखि 8 सम्मकोले समाउन पाउने हार्ड कपी पनि हामीसँग आइसकेको छ यो वर्षको लागि। अहिले चाहिँ त्यो पाउनुहुन्छ। त्यो भएको हुँदाखेरिमा समग्रतामा हामीले यो विद्यालयलाई यो चाहिँ नि अलिकति यहाँ आउँदैखेरिमा छुट्टै मैले गाउँपालिकाभरि सबैभन्दा चाहिँ नि शान्त, यहाँ आउँदा छुट्टै फिलिङ हुने विद्यालय हो। यहाँको चाहिँ कम्पाउन्डमा यहाँ आउने छिर्ने बित्तिकै त्यति ऊर्जा छ यहाँ, इनर्जी पोजिटिभ। त्यो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि लगाव चाहिँ नि अब हामीले अस्ति समीक्षा गऱ्यौँ, तपाईँको चाहिँ नि अब 192 दिन हाजिर हुनुपर्ने ठाउँमा चाहिँ 60 दिन 70 दिन हाम्रो औसत उपस्थिति छ। त्यो भनेको त तपाईँको गाह्रो लाउँदै जाँदाखेरि एउटा इँटा लगाएपछि अनि 4-5 वटा छोडेर माथि अर्को इँटा लगायो भने त्यो गाह्रो बन्छ। त्यस्तै त्यो मस्तिष्क बन्दैन, त्यो विद्यार्थी कोही पास हुँदैन। विद्यालयमा अनिवार्य विद्यालय खुल्दाखेरिमा नियमित बिरामी परेर चाहिँ हस्पिटलमा र बेडमा सुतेको अवस्था बाहेक विद्यालयमा विद्यार्थी आइदिनुपर्छ, आउनुपर्छ। त्यो आफ्नो लागि हो, हाम्रो लागि आउने होइन, शिक्षकको लागि आउने होइन, गार्जियनको लागि आउने होइन, तपाईँ आफ्नो लागि चाहिँ त्यहाँ आउनुपर्छ। त्यो चाहिँ नि तपाईँहरूले गर्नु पर्यो। तपाईँहरूको त्यो समस्या छ, अभिभावकलाई अलिकति व्यवहार गराउने जिम्मा तपाईँहरूको हो। तपाईँहरूले ग्रुपमा चाहिँ नि अब तपाईँको यहाँ यो एउटा चाहिँ बालुवा चोर गर्ने नाका भनेर पनि चिनिन्छ वास्तवमा गाउँपालिकामा जिल्लामा छिर्दाखेरिमा। यहाँ चाहिँ सोझै आएर चाहिँ यहाँ चाहिँ उ गर्न नसकिने समाज चाहिँ अलिकति चाहिँ त्यो टाइपको, त्यसलाई पनि हामीले चाहिँ बदल्ने हो। त्यो चाहिँ नि दाग लाएर हामी बस्ने होइन। यहाँ यो बाटो यी अध्यक्षजीले भर्खरै भन्नुभयो, यहाँ राति राति चाहिँ टिप्परमा बोकेर चाहिँ उमा बोकेर बाटो बिग्रन्छ, त्यही कारणले चाहिँ त्यहाँ लान हामीले चाहिँ बनाउने पनि उ गरेको भन्नुभयो, अहिले बाटो बन्दैछ भन्नुभयो। तर यसलाई पनि हामीले यो विद्यालय बाहिर भए पनि हाम्रै स्कुलको जग्गा चाहिँ बाटो चाहिँ त्यो भएछ, त्यसलाई पनि हामीले कसरी हुन्छ विद्यालयले चाहिँ घर दैलो गरेर भए पनि एक दिन दुई दिन अध्यक्ष सहित व्यवस्थापन समिति, अभिभावक सङ्घ, शिक्षक, विद्यार्थी सबै घर दैलो गरेर पनि हामीले चाहिँ कानुनले चाहिँ निषेध गरेका चाहिँ व्यवहारहरू, कार्यहरू चाहे त्यो धन आउँछ भनेर पनि गर्नु भएन भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ जागरण ल्याउनु पर्यो, त्यहाँतिर नै हामीले सोच्नु पर्यो। र समग्रतामा हामीले चाहिँ यो मायादेवी गाउँपालिकामा अरू यतातिरका हामीसँग दक्षिणतिर जोडिएका हामीसँग दरबन्दी 6वटा दरबन्दी माविको चाहिँ राज्यले सङ्घीय सरकारले दिएको चाहिँ 6वटा दरबन्दी छ, 12वटा स्कुल छ। 12वटा स्कुलमा 12 मावि 9 10 मात्रै जोड्ने हो भने 12 दुना 24वटा क्लास भयो। अनि 11 12का 5वटा 5 दुना 10 24 10 34वटा कक्षामा चाहिँ 6जनाले कसरी चाहिँ चलाउँछ? गाउँपालिकाले शिक्षकमा 1.5 करोडभन्दा बढी लगानी गरेको छ, गाउँपालिकाले नगरेको होइन। हाम्रो समाज, हाम्रो विद्यालय यो चाहिँ नि हाम्रो चाहिँ नि पहिल्यैदेखि चाहिँ नि एकदम चाहिँ नि न्यून स्रोत साधनमा पिछडिएको उसको रहेको अवस्थाले गर्दा गाउँपालिकाले गरे पनि त्यो गरेको नदेखिएको हो। यी फर्निचरहरू पनि हेर्नु न, यति राम्रो फर्निचर तपाईँको यो काठमाडौँमा बस्ने बच्चाले पर्दैन नि। सिम्बोलिक चाहिँ थोरै भए पनि सबै विद्यालयमा यति यति दिँदाखेरि यहाँ त गाउँपालिकाले गर्नु त गरेछ नि त। यो बिस्तारै गर्दै जान्छ। जस्तो अध्यक्षजी आएपछि वास्तवमा यो केही न केही चाहिँ ट्र्याक बनाउने बाटोतर्फ चाहिँ उन्मुख छ। अझ यो नियमितता र नतिजा चाहिँ भएको भए अहिले चाहिँ तपाईँहरूको चाहिँ एसईको नतिजा गाउँपालिकाभरिको चाहिँ नि सबभन्दा चाहिँ नि प्रथम भइदिएको भए यो विद्यालयमा चाहिँ लगानी गर्न बाध्य हुन्थ्यो गाउँपालिका, मैले नचाहे पनि। त्यो चाहिँ एउटा सार्वजनिक दबाब बन्थ्यो के।
अहिले नतिजा हेऱ्यो भने पोहोरभन्दा नि खसियो छ। त्यो त शिक्षक विद्यार्थी हो, न्यूनतम शिक्षक पनि छ, न्यूनतम विद्यार्थी पनि छ, कक्षा कोठा पनि छ, वर्षभरि पनि गयो, नतिजा किन आएन भन्ने क्वेसन पनि छ। अहिले चाहिँ तपाईँको अलिकति नतिजा बढी ल्याउने चाहिँ विद्यालयले म किन कार्यक्रम मैले यति प्रयत्न गरेँ भन्ने हिसाबले पनि त्यो पनि हेर्छ। त्यो भएको मुख्य हामीले के गऱ्यौँ गरेनौँ भन्दा पनि नतिजा कति ल्याएका छौँ, हामीले यति नतिजा ल्याएका छौँ यो अवस्थामा पनि भन्दाखेरि त्यो गर्वपूर्ण हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले हामी नभइकन पनि हामी यसरी पढेका छौँ भनेर भन्नु पर्थ्यो। अहिले त्यसको बावजुद पनि हामी यसरी चाहिँ पुरा 7 घन्टीसम्म सरहरूसँग बसेर अथवा रुखमुनि गएर अथवा यो विकल्पसहित हामीले यसरी पढ्यौँ, अथवा बिहान बेलुकी पनि अतिरिक्त कक्षा पनि सरहरूसँग लियौँ, हामीले विद्यालयले त्यो व्यवस्था गऱ्यौँ, साधन स्रोत नहुँदाखेरि पनि यो विकल्प प्रयोग गऱ्यौँ। हामीले भन्ने त त्यो हो नि त, सधैँ दिन्छ र अनि त्यसपछि खाने हो भन्ने मनोविज्ञानबाट हुँदैन। जे छ त्यसलाई चाहिँ कसरी चाहिँ फ्रुटफुल बनाउने, कसरी राम्रो गर्ने भन्ने चाहिँ सोचाइ चाहिँ हुन पर्यो। गाउँपालिका साथमै छ, नजिकको सरकार अझ वडा अध्यक्षज्यू हुनुहुन्छ। अहिले पक्कै पनि यी माध्यमिक विद्यालय जतिवटा विद्यालय पनि वडाभित्रका माध्यमिक विद्यालयहरूमा विद्यार्थीलाई छुने खालको, विद्यार्थीको सिकाइलाई चाहिँ नि प्रत्यक्ष हिसाबले चाहिँ नि मन छुने खालका चाहिँ नि आइसिटीसँग सम्बन्धित कुनै स्मार्ट बोर्डहरू दुईटा तिनवटा कतिवटा सक्नुहुन्छ, 10-15 लाख रुपियाँ चाहिँ नि गरेर त्यो हालिदिनु भयो भने त्यसले चाहिँ नि शिक्षकहरूलाई पनि अलिकति चाहिँ नि उनीहरूले पनि स्किल डेभलप गर्नलाई र चाहिँ नि डिजिटल हिसाबले चाहिँ पढाउनलाई पनि त्यो चाहिँ नि योगदान पुग्छ। यति गरिदिन म पनि अनुरोध गर्छु अध्यक्षज्यूलाई र चाहिँ नि पालिका शाखाको तर्फबाट हुने बजेट सीमा भित्र रहेर हामीले गर्नेछौँ। सङ्घीय बजेटको नियमित आउने कुराहरू त हामीले समयबद्ध हिसाबले यसलाई दिएका छौँ र सबै चाहिँ नि व्यवस्थापन समिति, हेड सर, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र तपाईँहरूका अभिभावक सबै हामी सबै एक चाहिँ नि भएर सबैले प्रयत्न गरेर, सबभन्दा बढी त विद्यार्थीले प्रयत्न गरेर मात्रै स्कुललाई नमुना र राम्रो बनाउन सकिन्छ। हामी सबै लागौँ। यो बसाइले चाहिँ नि त्यो चिन्तन चाहिँ नि अझ थप विकसित होस् भन्ने चाहिँ नि भनाइ राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ सरलाई। दिनुभयो विद्यार्थी भाइ बहिनीहरूलाई, त्यसको लागि धेरै धेरै धन्यवाद र अतिथिज्यूहरूले त्यसलाई सम्बोधन गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै उहाँ सरले भने जस्तै यो विद्यालयको सुधारको लागि तपाईँहरूको प्रयासले मात्रै सम्भव हुँदैन, शिक्षकको प्रयासले मात्रै सम्भव हुँदैन। यसमा विद्यार्थी, शिक्षक, अभिभावक र हाम्रो स्थानीय तह सबै मिलेर हामी लाग्यौँ भने पनि आगामी दिनमा पक्कै पनि यो विद्यालयको सुधार हुनेछ, तपाईँहरूको नतिजा पनि अझ राम्रो आउनेछ, सोचे जस्तै नतिजा आउनेछ भन्दै यो आजको कार्यक्रम अध्यक्षको अनुमतिले यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।